एक्स आर्मीको टोली हो त्यो चाहिँ।
सम्मानबाट सलामी दिइसके पश्चात अब सेना तत्त्वको तथा पुगेपछि अन्तिम बिदा लिने समक्ष। त्यसपछि उहाँ
गोरुबथान ओसीले सलामी दिएपछि हामी अब यो भेटिने छुटिने क्रम छँदैछ जीवनमा। तपाईँ हामी आज यसरी शहीद भाइको निम्ति यसरी जुटिनु पर्यो। शहीदलाई सम्मान दिनको निम्ति, शहीदलाई याद गर्नको निम्ति, अन्तिम विदाईको निम्ति तपाईँ हामी यसरी जुट्यौँ। हामी आज यो बुद्धको मूर्तिलाई साक्षी राखेर बुद्ध भगवानले भनेका गोरेटोहरूलाई नै पहिल्याएर तपाईँ हामी यहाँ छौँ। आज शहीद पुरनलाई विदाई।
र अब चाहिँ शहीद पुरन तामाङलाई अन्तिम बिदाई दिने क्रममा अम्बेक स्थित बुद्ध पार्कमा उहाँलाई भगवान साङ्गे बुद्ध भगवानको शरणमा राखेर अन्तिम बिदाई दिने क्रम स्टार्ट भइसकेको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, धर्मगुरु लामा मेमेहरूको अगुवाईमा शहीद नायक पुरन तामाङज्यूलाई अन्तिम बिदाई दिनको निम्ति धेरै मात्रामा टाढा टाढाबाट मान्छेहरू पाल्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले है, एउटा शहीदले पाउनुपर्ने सम्मान र शहीदलाई है सम्मान दिनको निम्ति सम्पूर्ण गाउँवासी लगायत टाढा टाढाबाट आउनुभएका इष्टमित्र, भूतपूर्व सैनिकका मेम्बर्सहरू पनि उपस्थित भइसकेको छ आज है। र अब यहाँ उहाँलाई अन्तिम बिदाई दिइरहेछ सम्पूर्ण गाउँवासीले। वज्र गुरु पेमा सिद्धि ओम वज्र गुरु पेमा सिद्धि वज्र गुरु।
पुरन तामाङलाई हजारौँका मानिसहरूले घाटतर्फ लगिरहेको यो दृश्य एउटा परिवारले विश्वास गुमाएको, एउटा विश्वासीले आफ्नो पति गुमाएको, देशले एउटा योग्य सैनिक गुमाएको यो पल सबैलाई।
सावधान! गार्ड! शहीद को सलामी देगा। सलामी! शस्त्र! गार्ड! सावधान!
हजुर, ठिकै छ।
जनवरी 7 र 8 भन्नु ल, 8 मा सकिन्छ भनेर। जनवरी 7 र 8। 7 मा 8 मा सक्दैन।
7मा थालेर 8मा सक्छ भने भाइ, 7 र 8 भन्छ।